युट्युबको भिडियोलाई फेसबुकमा हालेर कसरी बुस्ट गर्ने र कसरी धेरैभन्दा धेरै भ्युज, सब्सक्राइबर, लाइक र कमेन्ट बटुल्ने हो। आजको यस भिडियोमा तपाईलाई म प्रत्यक्ष रूपमा म आफै स्वयं युट्युबबाट भिडियो ल्याएर फेसबुकमा पोस्ट गरेर त्यसलाई बुस्ट गरेर देखाउन गइरहेको छु। लान चाहन्छु ल्यापटपको स्क्रिनतर्फ। यस भिडियोमा तपाईलाई म युट्युबमा भएको भिडियोलाई कसरी हामीले फेसबुकबाट बुस्ट गर्न सक्छौँ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुनेछ बर्दिवास मिडिया हाउस भन्ने एउटा मसँग फेसबुक पेज रहेको छ र बुस्ट चाहिँ जहिले पनि पेजबाट हुन्छ, प्रोफाइलबाट कहिले पनि बुस्ट हुँदैन। र तपाईलाई यहाँनिर देखाउन चाहन्छु म, यहाँनिर वाट्स your mind भन्ने ठाउँमा तपाईले यहाँबाट युट्युबको लिङ्क ल्याएर हाल्नुहोला। जुन युट्युब भिडियोलाई तपाईले बुस्ट गर्न चाहनुहुन्छ त्यो युट्युबको भिडियोको लिङ्कलाई चाहिँ ल्याएर फेसबुकको यो ठाउँमा पेस्ट गर्नुहोला। र मैले हालिसकेको छु है त, यहाँनिर हालिसकेको छु र अलिकति केही लेखेको पनि छु यसमा। हो, तपाईँले पनि यो तरिकाले गर्न सक्नुहुनेछ। त्यसपछि यदि तपाईँको पेज हो भने बुस्ट पोस्ट भनेर तल देखाउनेछ, यदि पेज होइन प्रोफाइल हो भने यस्तो बुस्ट पोस्ट भनेर देखाउँदैन। र तपाईँले कसैलाई पनि ट्याग नगर्नुहोला। यदि तपाईँले ट्याग गर्नुभएको छ भने पनि जस्तो बुस्ट भनेर देखाउँदैन है। हो, ट्याग नगरिकन तपाईँले चाहिँ युट्युबको भिडियोको लिङ्कलाई फेसबुकमा हाल्नुहोला र चाहिँ तपाईँले यहाँबाट चाहिँ पोस्ट गरिदिनु होला। त्यसपछि यस्तो अप्सन आइसकेपछि अब यसलाई हामीले बुस्ट गर्नुपर्ने हुन्छ। यो हालेको भिडियोलाई, फेसबुकमा हालेको यो भिडियोलाई बुस्ट गर्नुपर्ने हुन्छ। अब यहाँ बुस्ट पोस्टमा क्लिक गर्नुपर्ने हुन्छ। बुस्ट पोस्टमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस आउनेछ। अब हाम्रो पोस्ट बुस्ट हो भने कसरी देखिन्छ त भनेर यहाँ एउटा अप्सन रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ बर्दिवास मिडिया हाउस भनेर यहाँ छ, स्पोन्सर भनेर आउँछ र यो तरिकाले बुस्ट हुन्छ। यहाँ तल लर्न मोर देख्न सक्नुहुनेछ, यो तल युट्युब देख्न सक्नुहुनेछ, भावना गीत यसरी देख्न सक्नुहुनेछ है त। अब यहाँनिर गोल भन्ने छ, तपाईँको गोल के हो त, तपाईँको इच्छा के हो त, तपाईँ यो भिडियोलाई के गर्न चाहनुहुन्छ। यहाँ चेन्जमा जान सक्छौँ हामी। चेन्जमा गएर अब अटोमेटिक पनि राख्न सक्छौँ। अटोमेटिक राख्यो भने भ्युज पनि जाला, सेयर, लाइक, कमेन्ट, अब के के हुनुपर्ने होइन, इन्गेज हरेक कुरा होला। तर हामी अझ यसमा गेट मोर इन्गेजमेन्ट भन्ने छ एउटा गेट मोर लिड्स भन्ने छ, एउटा गेट मोर कल भन्ने छ। हामी त्यहाँ मोबाइल नम्बर राखेर कल पनि गराउन सक्छौँ है त। अब हामी गेट मोर इन्गेजमेन्ट भनेको लाइक, कमेन्ट, सेयर होइन, भ्युज जान्छ कि यो इन्गेजमेन्ट भनौँ भने इन्गेज धेरैभन्दा धेरै इन्गेज हुन्छ। अब हामी यसलाई सेभ गऱ्यौँ यहाँबाट है त। सेभ गरिसकेपछि अब तपाईँले यहाँनिर पनि इन्टरफेस चेन्ज भएको देख्न सक्नुहुनेछ है त। यहाँनिर लर्न मोर भन्ने ठाउँमा अब यहाँ लर्न मोरलाई चेन्ज गर्ने हो भने त हामी यहाँ बटम भन्ने एउटा अप्सन छ, बटममा जानुपर्ने हुन्छ। अब यो यसलाई यतिकै छोडिदिनु होला, केही नगर्नु होला। अब यो बटम भन्ने ठाउँमा यहाँ जानु होला र अब हामी के गर्छौँ, साइन अप, सप now होइन, अब बुक now. अब चाहिँ हामी नो बटम राख्छौँ, बटम कुनै पनि राख्दैनौँ। डाइरेक्ट यहाँ थिच्ने बित्तिकै, क्लिक गर्ने बित्तिकै चाहिँ एकैचोटि युट्युबमा पुग्ने सिस्टम छ है त। यसपछि तपाईँले देख्न सक्नुहुनेछ स्पेसल एड क्याटेगोरी भन्ने छ, यसमा हामी केही पनि गर्दैनौँ, यतिकै छोडिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ अडियन्स भन्ने छ, अडियन्समा अडियन्स डिटेल्स भन्ने रहेको छ। अडियन्स डिटेल्समा यहाँनिर तपाईँले यहाँ पेन्सिलको आइकन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो आइकनमा हामीले यहाँनिर यसरी क्लिक गर्नुपर्ने हुन्छ र हामीले अब कुन उमेर समूहलाई कसलाई देखाउन चाहेको हो यो एड होइन, कसको चाहिँ फेसबुकमा पुगोस् भन्ने चाहन्छौँ त्यो रहेको छ। जस्तो यहाँनिर जेन्डर रहेको छ, जेन्डरमा अब मेन वोमेन होइन, पुरुषलाई देखाउन चाहन्छौँ भने मेनमा क्लिक गर्ने, महिलालाई देखाउन चाहन्छौँ भने हामीले वोमेनमा क्लिक गर्नुपर्ने हुन्छ। हामी अललाई देखाउन चाहन्छौँ, त्यो भएको हुनाले हामीले यहाँनिर अलमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामी एज कति उमेर समूहकोलाई देखाउन चाहन्छौँ भन्दा 18 वर्षदेखि अब हामी 65 त धेरै हुन्छ, 18देखि अब हामी यहाँनिर मैले चाहिँ 50 वर्षसम्म उमेर समूहको मान्छेलाई चाहिँ यो भिडियो उनीहरूको फेसबुकमा पुगोस् भनेर देखाउन चाहन्छु। अब हामी यसलाई चाहिँ अल नेपाल बुस्ट गर्छौँ। लोकेसन हाम्रो अल नेपाल रहेको छ, हामी यसलाई अल नेपाल भनेर यहाँबाट अल नेपालमा मैले क्लिक गरेको छु, अल नेपाल बुस्ट गर्न चाहन्छौँ र सेभ अडियन्स रहेको छ, सेभ अडियन्समा मैले यहाँबाट क्लिक गरेँ। यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसलाई हामीले केही पनि नगर्नु। त्यसपछि एकैचोटि हामीले अब ड्युरेसन है, अब कति दिन चाहिँ हामीले यसलाई बुस्ट गर्छौँ भन्दा म यहाँनिर 6 दिन भनेर यहाँनिर टाइप गरेँ। मैले 6 दिन भनेर यहाँ टाइप गरिसकेपछि अब एक दिनमा कति डलर बुस्ट गर्छौँ त भन्ने कुरो रहेको छ। एक दिनमा हामी 2 डलर बुस्ट गर्छौँ है त, एक दिनमा 2 डलर बुस्ट गर्छौँ। अब यहाँ तपाईँले रिच देख्न सक्नुहुनेछ।
हैन, 3800देखि 10,900सम्म तपाईँले पर डे रिच देख्न सक्नुहुनेछ यसको। अब हामी सामाजिक सञ्जालको प्लेसमेन्ट के केमा बुस्ट गर्न चाहन्छौँ भन्दा यहाँ तपाईँले प्लेसमेन्ट देख्न सक्नुहुनेछ। यहाँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ फेसबुकमा, इन्स्टाग्राममा, म्यासेन्जरमा के केमा हामीले बुस्ट गर्ने त भन्ने रहेको छ। हामी फेसबुकमा मात्रै बुस्ट गर्छौँ, इन्स्टाग्राममा बुस्ट गर्दैनौँ। इन्स्टाग्राममा मैले यहाँ क्लिक हटाएँ। यसपछि तपाईँको यो क्लिक हटिसकेपछि रिच पनि थोरै बढ्नेछ। अब इन्स्टाग्राममा पनि गर्दाखेरि चाहिँ अलिकति रिच घट्छ, किनभने त्यतातिर पनि जान्छ। यता हटाइसकेपछि तपाईँले 4100देखि 11,700सम्म यो चाहिँ हाम्रो रिच आउनेछ पर डे। यसपछि तपाईँले देख्न सक्नुहुनेछ तल पब्लिस भनेर देख्न सक्नुहुनेछ। अब हामीले सबै यसको कुराहरू मिलाइसकेका छौँ। एकचोटि हामी फेरि सरसर्ती सुरुदेखि चेक फेरि गर्न चाहन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ के के फेरि मिलाउनु पर्ने, के चेन्ज गर्नुपर्ने छ भने एकचोटि फाइनल हामी फेरि हेर्दैछौँ यसलाई। सबै कुरा ठिक छ। 6 दिनको हामी बुस्ट गर्दैछौँ। यो टाइममा यसको डेट सकिन्छ आजको मितिबाट र दिनमा पर डे $2 दरले हामीले बुस्ट गर्दैछौँ भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हामीले फेसबुकमा मात्रै गर्दैछौँ, इन्स्टाग्राममा, मेसेन्जरमा गर्दै छैनौँ। अब यसपछि तपाईँले तल देख्न सक्नुहुनेछ पेमेन्टहरू। यहाँनिर मैले आफ्नो डलर कार्ड यहाँ हालेको छु, यहाँ नम्बरलाई मैले यसरी ब्लर गरेको छु, देख्न सक्नुहुनेछ। अब यसपछि कति रिच जान्छ के छ यो तपाईँले देख्न सक्नुहुनेछ। टोटल हाम्रो बजेट कति खर्च हुन्छ त्यो पनि देख्न सक्नुहुनेछ। 0.13% ट्याक्स पनि तिर्नुपर्छ, त्यो चाहिँ यहाँ देखिएको छैन, त्यो पनि यहाँ प्लस हुन्छ। यसपछि हामी यहाँनिर पब्लिसमा क्लिक गर्छौँ। यसपछि तपाईँले यहाँ सब मिटिङ your add भनेर यसरी देख्न सक्नुहुनेछ। यसपछि तपाईँले यहाँनिर अलिकति फरक इन्टरफेस देख्न सक्नुहुनेछ। फरक इन्टरफेस खुलिसकेको छ। इन रिभ्यू भनेर देख्न सक्नुहुनेछ। यहाँ तल डलर देख्न सक्नुहुनेछ। यहाँ दुई ठाउँमा तपाईँले टोटल अमाउन्ट भनेर देख्न सक्नुहुनेछ। पेमेन्ट मेथड भनेर भिजा भनेर यहाँ भिजा कार्ड नम्बर पनि देख्न सक्नुहुनेछ। यसपछि तपाईँले गो टु एड सेन्टर भनेर यहाँ तल देख्न सक्नुहुनेछ। गो टु एड सेन्टरमा म यहाँबाट क्लिक गरेँ भने अब हामी एडको सेन्टरमा जान्छौँ र त्यहाँबाट देख्न सक्छौँ हाम्रो एड एक्टिभ भयो कि भएन, कहिले एक्टिभ हुन्छ, कसरी एक्टिभ हुन्छ, त्यो सम्पूर्ण कुराहरू देख्न सक्छौँ। अब फेसबुकको नियमअनुसार हामीले यो सबै कुरा रेडी गरेका छौँ भने हाम्रो अहिले इन रिभ्यू भनिरहेको छ या एक्टिभ भनेर यो ठाउँमा देखाउँछ। एक्टिभ भनिसकेपछि मात्रै हाम्रो चाहिँ एक्टिभ हुन्छ, नत्र भने रिभ्यूमै चलिरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। अनि स्पेन्ड भन्ने ठाउँमा यो हाम्रो अब 1 घन्टा 2 घन्टा भोलि पर्सि होइन कति डलर खर्च भइरहेको छ अहिलेसम्म भन्ने कुरा देखाउँछ। भ्यू डिटेल्समा गयो भने हामीले यो गरेको एडहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ देखियो यताउता सम्पूर्ण कुराहरू यहाँबाट पनि हेर्न सकिन्छ। यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ अगाडि मैले गरेको हो। यहाँनिर भ्यू कति गयो होइन, यसको भ्युज कति गयो, रिच कति गयो होइन, लिङ्क क्लिक कति भयो अनि कति डलर खर्च भयो, ती सम्पूर्ण कुराहरू यहाँ देख्न सकिन्छ। अब हामी इन रिभ्यूमै छ, यसलाई हामी यहाँबाट रिफ्रेस गरेर पनि हेर्छौँ, कतिखेर एक्टिभ हुन्छ त्यो कुरा हेर्छौँ। हामीले यसरी रिफ्रेस गरेर हेर्दा एक्टिभ भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ एक्टिभ भनेर लेखेको। अब स्पेन्ड पर डे $2 दरले 6 दिनसम्म हाम्रो यो बुस्ट हुने गर्दछ। अब तपाईँलाई बुस्ट युट्युबमा भएको भिडियोलाई फेसबुकमा बुस्ट कसरी गर्छन् भन्ने कुरा आज मैले यस भिडियोमा तपाईँलाई सम्पूर्ण कुराहरू देखाइसकेको छु। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नको लागि अथवा फेसबुकमा बुस्ट सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा तपाईँको छन् भने यसै भिडियोको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अर्को भिडियोमा अर्को विषयवस्तुको साथमा आउनेछु। नमस्कार।